स्वयम्भू देख्न सक्नुहुन्छ यहाँ। गौतम बुद्धको तिनवटा स्ट्याचु पनि देख्दो रहेछ यहाँबाट। यस्तो ठाडो उकालो छ क्या, सोलो राइड चाहिँ तान्छ तर डबल चाहिँ तान्दैन रहेछ होइन। यो ग्राजियाले ओभरटेक नै गर्न मिलेन नि त यतातिर। आगरा ल दाजु, हस् त, ल ल ब्रदर। मामा मामा हेर त, आमामामामा, ए ए ए ए ए
एकछिन हेर्नु।
को रहेछ हाम्रो टोलको, अलिकति मैले चिनेको। सो हेलो नमस्ते सबैजनालाई, welcome back to my vlog. अब चाहिँ सन्चै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। सो गाइज आज शनिबार होइन, अनि अहिले हामी चाहिँ माथि व्हाइट गुम्बा जाने भनेर निस्केको। सो मसँग यहाँ मनोज छ अनि साडु भाइ छ पछाडि होइन। सो दुईवटा तिनवटा साथी छ उता बाटोमै छ अरे होइन। सो उहाँहरूलाई चाहिँ मैले चिन्दैन, तर मनोजको साथीहरू हो। सो यो चाहिँ रानीवनको माइक्रो स्टेसन। अनि कता जाने हो, साइड लाइट बालेर जाउँ होला। साइड लाइट के बालिदिँदैन, दुःख लाग्छ नि। तिनीहरू बाटोमै छ भने हो मनोज? ए ल ठिक छ। सो हाम्रो मनोज चाहिँ बाहिर जानु लाग्यो हो, विदेश जानु लागेको है। डलर टन्नै छाप्ने भनेको छ, अनि मलाई पठाइदिन्छु भनेको छ महिनाको यसो 30-40 हजार डलर है, 30-40 हजार डलर। अब त नेपालमा नेपाली रुपिस त कुरै नगर्ने होला नि त होइन मनोज? नेपाली रुपिसको त कुरै नगर्ने होला नि त।
कहाँनिर?
कहाँनिर हो भन्छ यार,
हामी त्यो रातो गुम्बापट्टि आउनु लाग्छौँ, आउँदैछौँ।
आइपुग्नु लाग्यो भन न, धेरै छैन।
रातो गुम्बा भने होइन तिमी?
रातो गुम्बाको ओह्रालोनिर हो भनेर सोध न। ल एफजेड एनएस यहीँ रहेछ, ल जाउँ न त। हो टु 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 ल तिमी एक तिनजना मात्रै छ भने होइन, उतै गइदेऊ नि त। उकालोमा नतान्ला स्कुटीले, फेरि ठाडै होला होइन।
A few minutes later.
जाउँ जाउँ। सो क्या चाहिँ हामी चाहिँ अब व्हाइट गुम्बालाई निस्केको होइन। सो यहाँबाट सिङ्गल ट्रीबाट जाने हो बाटो चाहिँ, यता सिङ्गल ट्रीको बाटो पर्छ। सायद उकालो तान्छ कि तान्दैन भन्ने कुरा हो है। सोलो राइड त तान्नुपर्ने हो यसले, तर भर छैन है। भर्खर सर्भिसिङ गरेर लिएर आएको छ मैले, खासै लोड त नदिनु पर्ने हो। हेरौँ अब क्या हुन्छ, देखा जाएगा जो होगा देखा जाएगा। सो आज शनिबार पनि हो होइन, खासै मैले चिन्दैन उनीहरूलाई चाहिँ। अनि मैले साडु भाइ चिन्छ, ऊ मनोजले चिन्छ। अनि म मनोज चाहिँ मेरोमा आएको थियो, बाहिर जानु लागेको हो भनेर, विदेश जानु लागेको हो अब भनिरहेको थियो है केटा। अनि अब के अरे खासै टाइम स्पेन्ड गरौँ भनेको, एकचोटि यता एक नाइट यता हाम्रोतिर बसौँ भनेको कुरो गरेको। अब हेरौँ अब भ्याउँछ कि भ्याउँदैन उसको। अब विदेश जानु भएपछि अब प्याकिङ स्याकिङतिर फोकस गर्नु पऱ्यो होइन, सबै कुरातिर फोकस गर्नु पऱ्यो। आफन्त यता सबै भेट्दाखेरि त्यही त अनि थाहा, टाइमै हुँदैन, टाइम बितेकै थाहा हुँदैन नि त, गाह्रो छ नि। अनि अब त्यही हो, let's see के हुन्छ। आज शनिबारको राइड पनि हुन्छ होइन। सो घरमा बस्यो भने यतिकै हुन्छ, अरू एकछिन जाउँ, एउटा भिडियो पनि बनाउनु हुन्छ होइन। व्हाइट गुम्बा नगएको पनि धेरै भएको छ। सो त्यो भएर जाउँ भनेर म पनि अघि बढिहालेँ, निस्किहालेँ। मैले साडु भाइले पनि लिएर आएको छ। Let's go, कैसा कैसा राइड होता है देखता है। केटाहरू सबजना यस्तो दामी भ्युज देखेको छ कि यहाँबाट भ्यू क्या क्लिन देखेको यार आज त भ्यू दामी क्लिन देखाएको छ कि आज त, एकदम सफा देखाएको छ कि आज। सिङ्गल ट्री आउनेहरूलाई त बबाल रमाइलो भएर होला फोटो खिच्नलाई। भ्यू त्यस्तै दामी देखाएको छ है, फोटो पनि यस्तो दामी आउने होला। त्यो माथि स्न्यापच्याटको फिल्टर युज गरेर है। स्वयम्भू देख्न सक्नुहुन्छ यहाँ, गौतम बुद्धको तिनवटा स्ट्याचु पनि देख्दो रहेछ यहाँबाट। सर्ट्स लगाएर आएको छु म है, गर्मी छ भनेर, धुलो पिट्यो होला जस्तो छ। फेरि घर गएर फर्केर नुहाउनु पर्ला नि, के छ र। बाइक भर्खर धोएर आउनु होइन, अनि यस्तो यस्तो हुन्छ नि माटोतिर पर्नु, हिलोतिर पर्नु, कति माया लाग्छ नि है।
बा आज शनिबार हेर त सबैजना R15 मा नि मान्छेहरू पठाउ गर्छ यार, पठाउ त नभन इनड्राइभ गर्छ। सिङ्गल ट्रीको उकालो हो यो चाहिँ है। सो मेरो गोप्रोमा चार्ज छैन, सो मैले पावर ब्याङ्क चाहिँ लिएर आएको छ, तर ब्याग चाहिँ बोकेको छैन क्या। यसरी अर्कोको गर्लफ्रेन्ड बोकेर आउन चाहिँ भएन नि भन्न मिल्दैन है, यसरी अरू जसरी पनि गर्लफ्रेन्ड। ए माथि हेर्नु त पुरै प्याक रहेछ आज सिङ्गल ट्री। त्यत्रो स्कुटी के अरे ट्याक्सी आमा कति धेरै आएको हो क्या आज सिङ्गल ट्रीमा मान्छे भनेपछि। सो यहाँबाट चाहिँ उकालो हो, यो मन्दिरबाट चाहिँ माथि पुरै उकालो छ होइन, यो आदेश्वर मन्दिर हो यो चाहिँ। यहाँबाट माथि सिधै उकालो हो, धान्छ कि धान्दैन भन्ने कुरा हो है। योभन्दा माथि त एकदम ठाडै उकालो छ, अब उकालो सुरु हुन्छ, धान्छ कि धान्दैन भन्ने कुरा हो है। सोलो राइड त तान्नुपर्ने हो जहाँसम्म मलाई लाग्छ है स्कुटीले। उनीहरूलाई अगाडि जानु दिउँ न, एकजना दुईजना तिनवटा बाइक छ, सब दुईजना चाहिँ डबल डबल हो, एकजना सोलो हो, दुईजना सोलो हो। सो टोटल छजना छ हामी। अहिले माथिको उकालो तान्छै तान्दैन भन्ने कुरा हो। यस्तो ठाडै उकालो छ क्या, त्यो तान्दैन भने डर लाग्छ भने मलाई त। तान्दैन के, तान्दैन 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 भने तान्न त तान्यो है। बा साइनले पुरा धुलो उडाएर गइरहेछ यार साइन त्यहाँ बरु। यस्तो ठाडो उकालो छ क्या, सोलो राइड चाहिँ तान्छ तर डबल चाहिँ तान्दैन रहेछ होइन। यो ग्राजियाले ओभरटेक नै गर्न मिलेन नि त यतातिर। आमामामा केटाहरू पुरै राइटमा आइरहेको रहेछ, सक्दैन नि केटाहरूलाई राइटमा। अब उकालो सके जस्तो लाग्यो, अझै उकालो छ एउटा ठाडो माथि, अरू त नर्मल उकालो हो। बाटो चाहिँ मिठो बनाएको छ है, सेक्सी बाटो बनाएको छ, राइडको लागि मजा आउने खालको बाटो बनाएको छ। भाइजर अन गर्नुपर्ने भयो। यतातिर चाहिँ हावा पनि एकदम फ्रेस आउँछ क्या, त्यही मजा आउँछ। ओइ कता तलबाट जाने हो? ए के अरे यता पो बस्न आएर रहेछ यार, गाह्रो छ। अँ ल केटाहरूले त बस्ने हो त।
आरू पाकिरह यहाँ त यार।
टिपनहरू एउटा खाइदिउँ।
अहिले त उतापट्टि होला बरु।
आएको
घाम त मजाले लागेको छ कि अहिले। उता पछाडि पनि छ नि।
2,000 years later.
ए ल ल दाजु, हस् त, ल ल ब्रदर।
राइट।
ओइ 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 हल्का अगाडि आऊ कि तिमी हो, अगाडि टाढो उठ्न खोजिरहेछ नि।
मलाई डेन्जर उकालो रहेछ उकालो नि है।
अँ जाउँ ल।
ल आनन्दले
किरण एउटा जल लागेर जाउँ ल। किरण आऊ है। वा मजा आयो मजा। सो हामी चाहिँ फर्किएको है, हामी चाहिँ फर्क्यो भने यस्तो दामी भ्युज देख्छ त्यताबाट, अनि सकिएको भने के चाहियो त यतिमा त।
मजाले कहाँ पुग्यो उनीहरू त? अब पुगिसक्यो जस्तो।
क्या दामी देखेको कि है, यो उकालो चाहिँ नतान्ने कि डबल लोड।
खाना नि
बसाउँ त तिमी भरे बेलुका उनीहरू उता अघि दाइहरू भेट्ने हो, भरे बेलुका अघि ऊ दाइहरू भेट्ने हो।
होइन होइन, म
ल त्यसो भए जाउँ न त, ल गयो हामी होइन, हुन्छ नि त। ल गयो त, ल हस् त। त्यसो भए हामी त उता उयसबाट जाउँ न त, तिमी र म त यताबाट जाउँ न। तिमी घरै जाने कि त हाम्रोमा बस नि त।
दबाड जाने हो। होइन, उता जाने, त्यहाँ बसेर नि।
त्यसो भए हामी यहाँबाट कारखाना चोक निस्क्यौँ होइन, कारखाना चोकबाट जाउँ न।
अँ मनोज, अँ
फ्री टाइममा मोटो जिबी रेस हेर्न चाहिँ जाऊ ल, दुईटा ट्र्याक हुन्छ क्या।
जिपिएस त्यो त म आफै राइड गरेर हिँड्छु, तिमी हेर्न मात्र किन होइन?
उसलाई अनि बाहिर गएपछि त ट्र्याकै हान्ने हो नि होइन, हेर्ने होइन नि, बजाइहाल्ने।
लाइसेन्स पाइहालेँ, बोकेर जाने हो, वहाँ गएर निकाल्न पर्छ रे।
अँ सिफारिस चाहिन्छ नि यहाँबाट नेपालको लाइसेन्स।
सिफारिस छैन, वहाँ गएर नि लाइसेन्स पनि निकाल्नु। ओए मलाई के यस्तो पनि पाकेँ
के भयो? आलु बगरा
राख्दै छ त यहाँ, चोर्न दिन्न होला।
चोर्न दिन्न भनेर हुँदै हुँदैन नि, चोरिहाल्ने हो क्या। हुँदैन दिँदैन भन्ने त हुँदै होइन क्या।
पैसा तिर्न पर्ने हो मलाई।
होपील्यान्डमा त गएकै छैन यार, पहिला ओपनिङमा गएको हो, त्यति गएकै छैन होपील्यान्ड।
कहाँ म नि अहिलेसम्म गएको छैन।
सुरुमा जाँदाखेरि त पुरै सबै कुरो नयाँ नयाँ थियो है, मजा आएको थियो, सफा पनि थियो। अहिले त्यति गएकै छैन नि म। स्विमिङै खेलेको छैन, कति भयो 2-3 वर्ष त स्विमिङ खेलेको छैन होला।
स्विमिङ त गर्नु पर्ने थियो
गर्नुपर्ने हो, तर मलाई अहिले स्विमिङहरू चाहिँ स्विमिङ पुलमा भन्दा नि होइन, त्यो खोलामा पनि होइन, रुफटपमा क्या
खोलामा। ए इन्फिनिटी पुल भयो भने त्यहाँ त डाइभ हान्न दिन्छ र?
होइन, डाइभ हाने नहाने नि मजाले चिल हान्ने, मजाले खाने होइन, भाइब लिने हो क्या।
अँ
अब त्यो ड्राइभ हान्ने पुल कति कति खेल्ने क्या।
हल्का डाइभ लियो खायो।
अँ सर्च लियो, खायो, बस्यो होइन, आनन्दले क्या दिनभरि ऱ्याङ्गला। दिनभरि नभन, बेलुकातिर रमाइलो हुन्छ, दिउँसो खासै रमाइलो हुँदैन।
अँ
त्यो 3 बजीदेखि 5 बजीसम्म चाहिँ मिठो रमाइलो हुन्छ क्या। त्यसै टक्क गएर अनि त्यसपछि मजाले बस्ने, 5 बजीतिर टक्क उठेर चिसो भएपछि फ्रेस भएर होइन, अलिअलि स्न्याक्स स्न्याक्स हानेर बेलुका घर आउँदाखेरि ठ्याक्क थाली थकाली हानेर आयो भने आनन्दै क्या, अलिकति विकेन्ड नि गएको जस्तो हुन्छ नि त। अँ त्यसो रमाइलो लाग्छ कि। अहिले त पहिला पहिला हो स्वयम्भूको स्विमिङ पुल भ्याउने रे, सातो बाटोको स्विमिङ पुल जाने रे, कहिले कहाँको स्विमिङ पुल कहिले कहाँको स्विमिङ पुल भनेछ है। टिकटको पैसा बोक्यो हिँड्यो, साथमा एउटा त्यो के अरे उयो कस्टम बोक्यो हिँड्यो।
अँ
आमामामामा हेर त, आमामामामा, ए ए ए ए ए यो बाटो यस्तो राम्रो भयो होइन।
हो।
अब यहाँ जतिखेर पुलिसै पुलिस मात्रै हुन्छ क्या मासाला।
ए आज ठोक्केछ बिहान पनि अहिले पनि ठोकेर जस्तो लाग्यो।
बिहान पनि ठोकेको, अहिले नै ठोकेको होइन, होइन अझ के बनाउनु लाग्छ जस्तो लाग्यो कि ठोकेकै हो, ठोकेकै हो यार, ठोक्या हो।
हो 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 त्यो
को को रहेछ,
ल
को को रहेछ खोइ त हाम्रो टोलको को चाहिँ
यहाँ
Listen carefully. What's she saying?
एकछिन हेर्नु।
रोकिदिउँ न, हेरिदिउँ न, हामी पनि त्यही बुझ्नु लाग्यो खासै। को रहेछ हाम्रो टोलको, अलिकति मैले चिनेको। खोइ को रहेछ हेर नि यहाँ टोलको मान्छे। ओ साउनी
She's my Thul Mamu.
टिकटकमा भनेको। अँ अच्छा, हामी माथि गएर
नयाँ रोड पिच भएको उद्घाटन गरे अरे।
को भने त्यहाँ मान्छे समातेर लगिरहेछ।
त्यही भन्नु।
जहिले म चाहिँ झगडा सकिएको बेला आइपुग्छु क्या।
अँ ल जाउँ, हामी जाउँ, गयो हामी। यसो फाइट हेर्नु पाउँछ भने खासै सन्चै हुन्छ दाइ। आया के गर्ने, गाह्रो छ टोलमा। डल्लीले सोधौँ न के भएर के।
थाहा अरे।
ए उसलाई थाहा भनेर सोध्न आएको झन् के भयो भने ऊ भने कहाँ जानु भएको थियो बा? हेलो गएँ हामी।
ल।
आया उसलाई सोध्दा आएको झन् ऊ हामीलाई के भयो भनेर सोध्छ यार।
मोए मोए
अघि बिहान नि यहाँ भएको थियो होइन काण्ड, रगतै होला यहाँसम्म।
यहाँ छ नि, यहाँ रगत छ
कता पो थियो यहाँतिर, ऊ यहाँतिर छ होला।
यो चाहिँ त्यो रहेछ, कति बाँचै रहेछ। मोए मोए हाम्रोतिर पनि के भइरहेको छ, ल्याङल्याङ गरेर फेरि भएको थियो।
यहीँ त नि होइन,
अँ, एकचोटि मैले सोधेँ, जाऊँ त माथि ल,
कहाँ माथि के गर्नु जाने र? को को छ र? टन्नै छ होला फेरि, जाउँ न त्यसो भए एकछिन।
टन्नै छैन होला।
कोही छैन भने त जाउँ न,
सानीहरू पनि छैन, मम्मी मात्रै होला अहिले।
मम्मीमा छ भने त जाउँ न। कफी ल्याएर खाइदिउँ न त ल, कफी कहाँ पाउँछ, म लिएर आउँछु, जाउँ न त कफी खाएर जाउँ। सो क्या चाहिँ हामी चाहिँ कफी सफी खाएर निस्केको होइन। साथी अब बाहिर जाने रे, बाहिर जानेको भिजा आइसिँदैछ उसको, भोलि मन्डेको फ्लाइट हो। सो अब म घर जान्छु है, अनि अब हेरौँ के कस्तो छ। पहिला बचपनको यादहरू धेरै छ क्या, यिनीहरू त पहिला जङ्गल हो नि त, अहिले मात्रै हो यति धेरै चिक्ना भएको, नत्र भन्दा यो बाटो त पहिला त गाउँघरको बाटो जस्तो थियो, अहिले चाहिँ अलिकति हुन्छ नि एकदम क्लिन भएको, पिच भएर। वनस्थली एरिया, स्वयम्भू अजिमहल एरिया होइन। म यो गोर्खा मेडिकल नचिन्ने कसैको पनि छैन, कसैले पनि होइन, कोही पनि छैन होला, सबैजना यहीँ आउँछ। यो मेडिकल राम्रो छ, राम्रो गरिदिन्छ इलाजहरू होइन। अनि अब त्यही त हो नि, अब बोली हो सबसे राम्रो भनेको, जहाँ बोली बिग्छ त्यहीँ त हो नि जे पनि हुने। सो यो चाहिँ ढुङ्गे धारा है, ढुङ्गे धारा त देखिरहने हो, गइरहने मान्छे है, जहिले देखिरहेको हुन्छ मेरो भ्लगमा ढुङ्गे धारा। मेरो भिडियो हेर्नेहरूले त मेरो भिडियो हेरेर फलो गऱ्यो भने ठ्याक्कै मेरो घर नै आइपुग्छ हौ। कति छ यो बाटोको भिडियो, अनि घरको बाटोको भिडियो बढिसक्यो। बाइक धोएर है यस्तो मैले चलाउन कस्तो माया लाग्छ भनेको मलाई त। सो अनि अहिले हामी चाहिँ यता उयसमा आइपुगिसकेको छ होइन। सो उयो अगाडि चाहिँ के अरे यसलाई के भन्छ, खरिबोट चोक भन्छ यसलाई, हर्न हान्नु रहेछ किनभने यो चाहिँ खरिबोट चोक हो है। अनि अब त्यही हो। सो अनि आज खासै शनिबार हो, कहीँ जाने पर्ने प्लान नै थिएन। अनि पठाओ भ्लग एडिट गर्नुपर्ने थियो। अनि अब कति धेरै क्याब के अरे मसँग क्लिपहरू थियो, अनि मैले सबै डिलिट गरिदिएँ क्या, एडिट गर्नै झ्याउ लाग्यो क्या। अब नर्मली अब पठाओ अब के भन्ने है, अब नर्मली कतिचोटि भइसक्यो, कतिवटा भिडियो मेरो धेरै रिपोर्ट आएको छ क्या, लाइक हुन्छ नि मान्छेहरूले भनेको छ क्या, लाइक सुरुमा सोद्धाखेरि चाहिँ म भ्लग गर्छु, पठाओ भ्लग गरेर हुन्छु यस्तो यस्तो भन्दा चाहिँ ए हुन्छ नो प्रब्लम हुन्छ नि होइन, ठिकै छ भन्छ। अनि पछि अब हालिसकेपछि अनि फेरि यो भएन त्यो भएन भन्छ होइन। अब लाइक एकदम सेन्सिटिभ वर्डहरू त हाले हुँदैन हामीले होइन, उनीहरूले अब कति बाहिर कस्तो कस्तो बोलेकोहरू नि रेकर्डहरू छ क्या, तर मैले हाल्दैन क्या त्यस्तोहरू चाहिँ। अनि त्यो नर्मल एउटा एज अ क्याजुअल कुराहरू भनिरहेकोहरू चाहिँ हालिरहेको हुन्छु, तर अनि लाइक यस्तो उस्तो डिलिट गर्नुपर्छ यस्तो त्यस्तो यहाँ सब सब भन्छ क्या, कतिवटाले भनेको छ क्या। अनि त्यसपछि अब सायद मैले पठाओ भ्लग नै अलिकति कमै गर्छु होला है। सो त्यही हो। अनि अब आज शनिबार पनि हो, अनि अब कहीँ जाउँ कहीँ जाउँ नि भयो, कहाँ जाउँ कहाँ जाउँ नि भइरहेको थियो। अनि प्लस अब साथी बाहिर जाने अरे, अब मन्डेको फ्लाइट छ उसको होइन। सो अनि अब भेटिदिउँ न भनेर अनि साथीसँग एकछिन भेट्यो। खासै घरमै बस्ने प्लान थियो, पछि अनि फेरि उसले अब उहीसँग जाने साथीहरू धेरै रहेछ होइन, अब दाइहरू रहेछ, अनि सो उहाँहरूलाई पनि भेटेँ होइन। गएर माथि व्हाइट गुम्बा जाने बाटोमा गएर टक्क लगाएर छ्याङछ्याङ खाने ठाउँमा गएर बसेर चिसो चिसो खाएर आएँ हामी चाहिँ। अनि त्यहाँ दाइ अर्को दाइहरू पनि भेट्नुभयो। अनि जस त्यही हो, म चाहिँ फेरि त्यति ओपन हुँदैन क्या फर्स्ट टाइम भेट्ने मान्छेहरूलाई। सो सेकेन्डचोटि भेटेपछि चाहिँ फेरि बबाल बोल्ने हुन्छ होइन, बोल्छ म चाहिँ, अनि एकैचोटि चाहिँ बोल्दैन। सो त्यही हो, सबैजना दाइहरू पनि भेट्यो, रमाइलो लाग्यो, खुसी लाग्यो होइन। अनि त्यसपछि अब उसलाई घर पुऱ्यायो, उसको घरमा गएर कफी सफी खाएर अनि हामी चाहिँ यहाँ घर आइपुग्यो। अनि अब त्यही हो, अब यहाँबाट म जम्मा 2 मिनटको बाटो यहीँ माथि पानी ट्याङ्कीमा हो होइन। सो त्यही हो। सो अनि अब रमाइलो छ भनौँ। अब यो भ्लग एडिट गरेर हाल्दा त्यो गर्दाखेरि सायद आइतबार मात्रै हाल्छ होला यो भ्लग, अब केही छैन। सो भिडियो आजलाई चाहिँ यति नै, bye bye, see you on next video, till then take care.